सो हाम्रो होइन आजको गेस्टहरूलाई स्वागत गरिहालेँ होइन। स्टार्ट भइसक्यो हाम्रो केटाहरूसँग पोडकास्ट होइन। सो आज रमाइलो हुन्छ होइन। सो यो चाहिँ पोडकास्ट विथ केटाहरूसँग हो होइन। सो कस्तो लागिरहेको छ सन्तोष? अनि हाम्रो पालो पिलो बोलाउँ न त होइन। सो हामीसँग माइकको अलिकति कम छ।
रमाइलो लागिरहेछ यार, बल्ल बल्ल यत्रो वर्षपछि भेटेका छौँ होइन। हामी लगभग भेटभाट नभए कति वर्ष भयो? पुरानोदेखि साथी हो नि त हामी त यार, होइन?
पुरानोदेखि हो,
पुरानो कति लगभग 2-3 वर्ष भएन र हामी भेट।
3 वर्ष भयो।
अनि
सो 3 वर्ष लामो समय जस हामी यात्रामा छौँ होइन। सो केटा हो है त, अब सानो इन्ट्रोडक्सन दिदिउँ होइन, फेरि भन्ला को मान्छेहरू हाम्रो पोडकास्टमा आइरहेको छ। सो म चाहिँ दिपेश कुमार चौधरी। हामी इन्ट्रोडक्सन दिदिउँ न।
म चाहिँ सन्तोष अधिकारी।
उता ब्रोलाई
म चाहिँ प्रकाश गौतम।
त्यो माइकमा ब्रो हामी के गर्नु, जुगाड माइक छ है साथीहरू।
म चाहिँ प्रकाश गौतम।
सो आज चाहिँ केटाहरूसँग चाहिँ होइन एउटा सानो यसो कुराकानी गर्ने भनेर सोचिरहेको थिएँ क्या। सो होइन अब पोडकास्टमा कुरा हुने भनेको त्यही हो होइन, जे पनि गर्छन् होइन। अब कसैको निस पोडकास्ट त पनि छुट्टै छ नि, तर हामी त सिकिरहेको हो, हामी त तर केटा बोल्दाखेरि चाहिँ माइक चाहिँ यसो लिएर बोलाउनु सिकिरहेको हो भनेर चाहिँ नभन ल ल।
हामी सिकिरह हो नि।
सो है अब सेयर गरौँ न त, लाइक के छ, कस्तो चल्दैछ केटाहरूको अहिले, के कस्तो हुँदैछ नि? माइक दिउँ न, पालो पालो सेयर गरौँ न त, अहिले के कस्तो चल्दैछ नि लाइफ चाहिँ?
कसरी चल्नु यार, खायो हिँड्यो डुल्यो, यस्तरी त हिँड्ने हो नि, अरू के काम छ र? काम केही छ? छैन नि होइन।
तिमी त काम पनि गर्छौ होइन?
होइन, त्यो काम भनेको त अब लाइफ टाइमभरि गर्ने काम होइन नि त, सधैँभरि अर्का काम गरेर हुन्छ यार।
हो। प्रकाश ब्रोको चाहिँ कस्तो चल्दैछ नि लाइफ अहिले रिसेन्टली?
मेरो एकदम ठिक छ। मेरो अलिकति कामहरू पनि चलिरहेछ अनि ठिकै छ भनौँ न। अब लाइफ टाइम चलोस् नचलोस् त्योसँग भन्दा पनि अहिले त चलिरहेछ नि त। अहिले कसरी चलिरहेछ भन्ने हो क्या सन्तोष सर, बुझ्नुभयो कि नै?
बुझेको छु नि यार, तिमी भन्दा म जेठो भएपछि नबुझेर के गर्ने क्या यार।
त्यही त।
सो है अब होइन, अब आजको पोडकास्टको थिम के राखौँ भन्दाखेरि होइन, के चाहिँ राख्ने केटाहरू नै भनौँ, के चाहिँ राख्ने आजको थिम?
तिमी भन ल प्रकाश।
ल आज त ल है त केटाहरूलाई होइन, आज लाइफको बारेमा कुरा गरिदिउँ न तिनजना होइन, के लाग्छ होइन जीवन होइन। आज चाहिँ हामी डिप कुरा गर्छौँ होला होइन, डिप भयो
होइन त्यो बारेमा नगरौँ न यार, लाइफको बारेमा त यार।
लाइफको बारेमा गरौँ न, के को ल के को बारेमा कुरा गर्नु मन छ ल केटाहरूलाई भनौँ त, त्यही टपिक।
ल गरौँ गरौँ, ल भन भन, तिमी भन न टपिक।
मलाई त्यस्तो के खासै केही आइडिया त छैन। अब कुराकानी गरौँ होइन, अब भेट भयो कुराकानी गरौँ, अब लाइफकै बारेमा कुराकानी गरौँ, सबै कुरा अलिकति अलिकति मिलाएर यसो नटक्क टाइपको हुन्छ नि त, खिचडी टाइपको, अलि रसिलो रसिलो वाला के।
सबै सबै खिचडी टाइपको हो रसी।
बोल्दाखेरि माइक चाहिँ ल्याब ल। के गर्नु केटा अब छैन होइन, सुविधा यही हो होइन, जस रमाइलो भइरहेछ। सो होइन केटाहरूको लागि के छ अब प्लानिङहरू, फ्युचर प्लानिङको बारेमा कुरा गर्नु न त होइन, के छ अबको 5 वर्षको पछिको प्लानिङहरू?
मेरो प्लानिङ चाहिँ अहिले अब 5 वर्षको लागि ठ्याक्कै यो छ भनेर त केही छैन होइन।
सेयर गरौँ।
अब हिँडिरहेको यात्री हो, कहाँ पुगिन्छ थाहा छैन, अब समय र परिस्थितिले कस्तो बनाउँछ होइन। अब सकेसम्म राम्रै गर्नुपर्छ भन्ने छ होइन। अब त्यस्तो फिक्स यही गर्ने भन्ने टाइपको त अब छैन। अलि सानै हुँदाखेरि बरु हुन्थ्यो कि यस्तो गर्नुपर्छ यस्तो यस्तो, अनि अहिले चाहिँ अब यस्तो गर्नुपर्छ सोचे जस्तो खासै हुँदैन। त्यही भएर अब त्यस्तो यही गर्नुपर्छ भन्ने सोच चाहिँ छैन। अब ठिक छ, सकेसम्म अब राम्रै गर्ने प्रयास चाहिँ गर्नुपर्छ होइन। नराम्रो गर्नुहुन्न, राम्रो गर्नुपर्छ, आफू खुसी हुनुपर्छ होइन। अरूलाई पनि खुसी राख्न सकौँ अनि आफू पनि खुसी हुने, अरूलाई पनि खुसी राख्ने, त्यही त हो नि दुई दिनको जिन्दगी होइन।
हो मेन त फ्लोमा गइरहेको होइन त, लाइक अहिले जे गरिरहेको छु पछि पनि गरिन्छ भन्ने स्योर छैन नि त, फ्लोमा चाहिँ गइरहेको छु।
हो, त्यही हो, त्यही हो क्या। जस्तै अहिलेभन्दा 2 वर्ष पहिला म कस्तो थिएँ, मैले के सोच्थेँ र अहिले मैले के सोच्छु भन्ने कुरा फरक भइसक्यो होइन। जस्तै अहिले म के छु अनि अबको 5 वर्षपछि मैले के सोच्छु भन्ने कुरा त खै अरूले त अब यस्तो यस्तो गर्छु सोच्छन् होला, तर म चाहिँ यस्तो गर्छु भनेर सोच्दैन। म गर्दै जाने हो, राम्रो गर्दै जाने हो, कहाँ कहाँ पुगिन्छ अब हेर्दै जाऊँ होइन। अब हामी सँगसँगै पनि छौँ अब आजभोलि, यसो हेर्दै गर न म कस्तो कस्तो गर्दै गर्छु होइन।
सन्तोष ब्रोको सुनाउनु त के छ अबको 3-4 वर्षको प्लानिङहरू? इन्ट्रेस्टिङ लाग्यो नि मलाई प्लानिङ उसको त।
अबको 3-4 वर्षको प्लानिङ भन्ने नै हुँदैन क्या यार। भोलिको दिन कसले देखाएको छ र? तिमीले देखाएको छ? मैले देखाएको छ?
छैन यार।
कसैले देखाएको छैन क्या। भोलि अब 3-4 वर्षपछि नि देखा जाएगा के हुन्छ कस्तो हुन्छ होइन। फ्युचरमा रमाउने के हामी रमाउनु भने त अहिले रमाउने हो नि त, भोलि पर्सि भने के हुन्छ कस्तो हुन्छ कसलाई थाहा हुन्छ।
हो यो कुरा चाहिँ एकदम मलाई पनि राइट लाग्छ क्या। लाइक अहिले रमाउने भने नि त, अघि भने नि त पोडकास्ट मैले अघि नै किन अहिले गरौँ भन्दाखेरि, किनभने भोलिको दिन मैले त्यही भएर गरिहालेँ क्या यो पोडकास्ट। तिमीले के भन्दै थियौ अब पछि गरौँ भनेर होइन, तर अनि मैले के भने अहिले गरिहालौँ, भोलि अब मुभमेन्ट आउँदैन होइन, र यो मौका आउँदैन होइन।
हो
सो त्यही नै हो है। सो केटोले चाहिँ जस कुरो चाहिँ बवाल गऱ्यो क्या, लाइक अनि जस प्रेजेन्ट मुभमेन्ट नै हो त्यो सबै कुरा होइन त। जस केटालाई पनि त्यही नै लाग्छ।
त्यही नै लाग्छ मलाई चाहिँ।
अब मलाई त्यही लाग्छ कि, मलाई ठ्याक्कै त्यही लाग्छ, तपाईँले भने जस्तै लाग्छ।
तिमीलाई कस्तो लाग्छ?
अब पछि के हुन्छ थाहा छैन होइन, अहिले ठिक छ, अब राम्रो गर्दै जाने हो होइन। अब त्यही त हो भने पछि पनि अहिले राम्रो गर्दै गएपछि पछिलाई पनि राम्रो हुँदै जान्छ भन्ने चाहिँ विश्वास छ। अब त्यही नै हो, अब गर्दै गरिरहेको छ। अब कुनै दिन अब सक्सेस नभए पनि होइन, केही कुरा आफूले सोचेको टाइपको कुराहरू हुन्छ नि, त्यसमा सक्सेस नभए पनि अर्को कुरा पनि गरेर मतलब ठिक राम्रो गर्नुपर्छ भन्ने चाहिँ हो, राम्रै गर्ने प्रयास गर्ने हो।
जस करियरमा चाहिँ आफू चाहिँ ग्रोथ भइराख्नु पर्यो, आफू चाहिँ ग्रोथ अलिअलि भयो नि भइराख्नु पऱ्यो क्या होइन, त्यस्तो लाग्छ नि होइन।
हो त्यही हो, त्यही हो, त्यही हो। अँ हो त्यही हो।
लाइक अब ग्रोथ भइरहेको छैन भने त अब त्यो फेरि मतलबै हुँदैन होइन, तर ग्रोथ चाहिँ थोरै थोरै भए नि हुनु पऱ्यो होइन र।
हो।
सन्तोषजी सो है हामी के कुरा गर्दै थियो भन्दाखेरि होइन, ग्रोथ चाहिँ भइराख्नुपर्छ कि थोरै थोरै भयो नि, के लाग्छ सन्तोषलाई चाहिँ ग्रोथ भइराख्नुपर्छ होइन त थोरै थोरै लाइफमा र अगाडि बढ्नको लागि?
अनि त्यो त अभियसली हुनै पर्यो नि यार, नभएर भयो भने यार
हुनै पर्यो,
होइन। तिमीलाई के लाग्छ ल भन न।
हुनै पर्यो, मलाई त हुनै पर्यो। लाइक सन्तोषको थट के छ भने सोध्न खोजेको क्या।
मेरो नि मलाई नि हुनै पर्यो नि यार, जसलाई पनि हुनै पर्यो नि, नहुने भए त के काम हुने।
तर कति मान्छेहरू त ग्रोथ नभइकन बसिरहेको छ नि त नि हावातालमा, त्यो हो भएर सोधे हो कि। तर सन्तोष त्यस्तो छ भन्न खोजे होइन फेरि, लाइक कति मान्छेहरू छन् नि त होइन, होइन र, हावातालमा हिँडिरहेको छन् होइन।
अँ हो
अब लङ टर्मको लागि त ठिकै छ होइन, एउटा प्लानिङ छैन, तर like day by day growth चाहिँ हुनु पऱ्यो क्या, थोरै थोरै भयो नि होइन र, त्यो चाहिँ हुनु पऱ्यो होइन।
अँ अँ हो, त्यो त हुनु परिहाल्यो नि।
अनि के छ लाइक अब अबको प्लान बिजनेस गर्ने प्लानिङ छ नि केटाहरूको नि, के छ? अँ अँ
अब बिजनेस गर्ने त अब सोच्या त हो होइन, समय परिस्थिति अनुसार होइन, के हो कस्तो हो अब हेरी हेरी हुन्छ नि अब होइन, सबै आफ्नो हुन्छ नि यार।
अँ ओ अँ जे छ नि
तिमीलाई बिजनेस गर्नु छ, तिमी मान्छेहरूको सबै आफ्नो छुट्टै छुट्टै पर्सनल लाइफ हुन्छ नि यार।
हो
कसलाई के गर्न मन हुन्छ, कसलाई के गर्न रुचि हुन्छ, कोहीलाई बिजनेस गर्नुतिर हुन्छ, कोहीलाई विदेश जानुहुन्छ, कोहीलाई ट्राभल मात्रै गर्नुहुन्छ लाइफ होइन।
हो हो, सबैको आफ्नो, सबको आफ्नो थिङ्किङ हुन्छ।
लाइफ भनेको यसरी जिउने त हो नि यार, आफ्नै थिङ्किङ हुन्छ नि यार।
लाइक प्रकाश ब्रोलाई चाहिँ के छ, लाइक के छ बिजनेस प्लानिङहरू?
त्यस्तो त्यही त मैले भनिहालेँ नि, मेरो त्यस्तो खासै प्लानिङ चाहिँ केही छैन, तर बिजनेस गर्नुपर्छ भन्ने चाहिँ छ है। अब यो गर्छु भन्ने चाहिँ छैन, बिजनेस म यो बिजनेस गर्छु भन्ने चाहिँ छैन, तर बिजनेस गर्नु राम्रो हो चाहिँ लाग्छ मलाई होइन।
राम्रो राम्रो हो होइन, लाइक लङ टर्मको लागि होइन।
राम्रो हो मतलब अब समय र परिस्थितिले भ्याएसम्म गर्नुपर्छ होइन, मतलब त्यो हुन्छ नि त, त्यो किसिमको वातावरण बनेसम्म अनि बिजनेस चाहिँ गर्नुपर्छ भन्ने लाग्छ मलाई।
सही हो यार। अब अहिलेको टाइममा होइन केटाहरू चाहिँ गरिरहेको छन् आफ्नो आफ्नो होइन, लाइक के छ युट्युबहरूमा कतिको इन्ट्रेस्ट छ? युट्युब भिडियो बनाउनु मन छैन?
मलाई ए मलाई चाहिँ छ, मैले अलिकति बनाएँ पनि अनि तर
दुवैलाई सोधेको है मैले, दुवैलाई। सही हो सही हो, भर्खर थाहा भयो केटाहरूसँग यो चाहिँ।
तर त्यो चाहिँ कस्तो टाइपको भनेपछि अब मतलब लङ टाइम लग्न नसक्ने टाइपको हुँदो रहेछ कि सुरुमा होइन, स्टार्टिङमा।
अँ
अनि त्यही हो, अब बिस्तारै फेरि पनि प्रयास गरौँला, मोटो भ्लग गर्नुपर्छ कि जस्तो लाग्छ मलाई चाहिँ।
ओ ब्रो आइडिया बबाल छ त्यो, साँच्ची भनेको ढाडे होइन।
अँ तर अहिले फेरि ऊ हुन्छ कि कस्तो भनेपछि जस्तै अब आफ्नो पढाइ लेखाइ यताउता आफ्नो काम साम होइन, अनि यताउताले गर्दाखेरि त्यसलाई टाइमै दिन नसक्ने कि।
के छ सन्तोष? अँ अँ
अब टाइम दिएपछि त ठिक छ हुने हो होइन, अब त्यसमा टाइम त्यही त त्यसमा टाइम खासै दिन नसक्ने जस्तो माने।
अँ कन्सिस्टेन्सी चाहियो।
अब तर कुनै दिन अब त्यसमै लागेर हुन्छ नि त, टाइम दिएर त्यसरी गरौँला भन्ने सोच चाहिँ छ मलाई। मलाई धेरै किसिमका सोचहरू छन् कि, मतलब यो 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 गर्ने यो गर्ने यो गर्ने भन्ने, तर अब कतिको हुन्छ भन्ने कुरा चाहिँ अब त्यो ऊ हो।
अँ
जस्तै तिमीले कुनै कुरा सोच्यौ होइन, म यो मात्रै गर्छु भनेर होइन, अब तिमीले त्यो मात्रै गर्छौ कि, अनि मैले जस्तै धेरै कुरा सोचेँ भने म धेरै कुरा पनि त गरिदिन सक्छु होइन, एक दुई कुरा गर्न नसके पनि मैले धेरै कुरा पनि गरिदिन सक्छु हो, त्यो टाइपको लाग्छ मलाई चाहिँ।
हो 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 हो,
अनि त्यही हो।
सही हो यार, यो सोच त राम्रो हो नि। तर है मलाई चाहिँ के लाग्छ होइन, त्यो हामी प्लानिङ बनाउँछौँ नि सन्तोष होइन, अनि प्लानिङ चाहिँ हामी थोरै थोरै एक्जिक्युट चाहिँ गर्नुपर्छ if interest छ भने चाहिँ, थोरै थोरै भयो नि, अनि त्यसपछि हुँदै जाने हो बिस्तारै बिस्तारै। अब एकै दिनमा त कहाँ हुन्छ नि होइन, अब गऱ्यो भने त है हुने चान्सेस छ, अब गर्दै गरेन भने त अब चान्सेस नै छैन नि होइन।
हो त्यही हो, त्यही हो।
र केटाहरूले गर्ने प्लानिङ गरिरहेको छ नि होइन, म चाहिँ के एउटा सजेसन होइन, लाइक युट्युब उसको बारेमा सुन्यौँ, त्यसपछि म एउटा मेरो कुरा राख्छु नि त ल। उसको बारेमा के छ गरिरहेको छु
कस्तो के प्लानिङ भन्नाले
यो होइन, भिडियोजहरू बनाइरहेको छौ युट्युबमा केही, अनि यसो कन्टेन्टहरू के हो?
पहिला पहिला मैले बनाउँथेँ यार, बनाउँथेँ एकचोटि जब मैले होइन मैले बनाउँथेँ जब मैले एकचोटि चाहिँ
सही। अँ अँ स्टोरी यहाँ पो छ नि होइन? अँ अँ माइक चाहिँ अगाडि ल्याउँ केटा हो, माइक अलि अगाडि अगाडि हल्का हो।
मैले बनाउँथेँ यार।
अँ
एकचोटि के भयो भने दसैँको बेला चाहिँ बनाउँदा बनाउँदा एउटा गीतमा मैले टोन राख्नुपर्ने ठाउँमा पुरै त्यो उनी राखिदिएछु के, लिरिक्स सुद्धा राखिदिएछु।
के चाहिँ ए कपिराइट लाग्यो क्या हो?
अनि त्यो कपिराइट लाग्छ भनेर अनि डिलिट गरिदिएँ मैले। त्यहाँदेखि चाहिँ मैले छोडिदिएँ कि।
अँ त्यो
मन छ, मन त जसलाई पनि हुन्छ नि यार।
होइन होइन, यसो है, यो चाहिँ मलाई के लाग्छ भन्दा केटाहरू होइन, अब केटाहरूले गर्नु खोजिरहेको छ नि त होइन। अब म चाहिँ हुन त ठुलो युट्युबर होइन होइन, कुनै ठुलो एचिभ गरिसकेको मान्छे होइन होइन, तर अहिले म बोल्न सक्छु किनभने मैले ट्राई गरिरहेको छु नि त होइन, र यति वर्षसम्म गरेँ। सो केटाहरूले चाहिँ गर्दा हुन्छ होइन। के हुन्छ भन्दाखेरि गऱ्यो भने होइन, कि खत्रै गरिन्छ नै होइन, बवालमै भइन्छ, तर मान्छे चाहिँ खत्रै भइन्छ नै क्या। लाइक त्यो आफ्नो स्किल इम्प्रुभ हुन्छ, स्किल इम्प्रुभ हुन्छ।
हुनु पऱ्यो नि यार, मान्छे खतरा हुनु परेन। पछि गएर भाइरल भएर हामीलाई त के अरे अलिक ठुलो युट्युबर भएपछि हामीलाई त बिर्सिँदैनौ नि तिमीले।
बिर्सिन्न यार, सब ठुलो युट्युबर हुने कि नहुने थाहा छैन।
होइन, तिमीले स्ट्रगल गर्दै जाऊ न यार, गर्दै जाऊ।
होइन होइन, लङ टर्म यसो हो है।
पहिला तिमीले 0 लेभल थियो भने अहिले तिमीलाई 10% नलेज त छ कि छैन यो बारेमा, होइन?
नलेज छ, हो नलेज छ, हो हो।
होइन, अब आज 10% छ भने भोलि 50 जान्छ होइन, अनि अलिअलि पैसा पनि हुन्छ त्यही अनुसार।
हो, सही सही। हो सही सही सही।
त्यस्तो हुँदै हुँदै 100% भएपछि एक न एक दिन त कसो यार, आफूले जति गर्न सक्यो त्यति त्यो ऊ हुने त हो नि यार, जे कुरा नि हो कि होइन भन न।
मैले चाहिँ सुन न, हो एकदम एकदम सन्तोष। हो हो, यसो भन्नु खोजेको मैले चाहिँ होइन, के भन्नु खोजेको भन्दाखेरि केटाहरूले होइन, 1 इयर जति होइन टक्क होइन, जस्ट भिडियो मात्र बनाऊ होइन, भ्युजको लागि टक्क नसोच्ने होइन। अघि उसले भन्यो नि त मैले बिचमै छोड्यो होइन, इफ उसले कन्टिन्यू गरेको भए होइन, अब आफूले पनि ट्राई गरेको थियो बिच सुरुमा होइन त, अनि पछि छोड्यो नि त होइन, तर 1 इयरसम्म मजाले कन्टिन्यू गरेको भए होइन, म भ्युज खतरा आउँछ भाइरल हुन्छ त भन्दिनँ होइन, तर मान्छे चाहिँ स्योर खतरा बन्थ्यो क्या, साँच्ची नै भनेको। यसले चाहिँ आफूलाई चिन्न हेल्प गर्ने रहेछ नि त अनि केटा हो, त्यस्तो भनेको थियो।
हो, त्यो चाहिँ एकदम सही हो क्या। मलाई अहिले यार तिमीबाट थाहा भयो नि त, तिमीले त कति भएर गर्न थाल्यो यो?
सही भयो। यो कन्सिस्टेन्सी चाहिँ 2 इयर भयो।
2 इयर भइसक्यो है।
कस्तो दियो यार सन्तोषले।
मलाई थाहा थिएन, तिमीले मलाई कति नै भएर भनेको यो बारेमा भनेको कति नै भएर लौ भन त।
मैले सेयर चाहिँ गरेको थिएँ पहिले, त्यसलाई चाहिँ अलि छिटो भएको जस्तो लाग्यो, तर यो 2 इयर भनेको लामो टाइम नै हो क्या कन्सिस्टेन्सी दिनु। तर है मैले कन्टिन्यू हो, कन्सिस्टेन्सी चाहिँ भयो चाहिँ हो त्यही।
होइन, त्यसमा कन्टिन्यू पनि त हुनु पऱ्यो नि त। जस्तै 2 वर्ष समय भयो, त्यही जस्तै कन्टिन्यू गरिराखेको भए त 2 वर्षमा अझ केही फरक हुन्थ्यो नि त।
हो, बिचमा बिचमा छोड्यो हो हो।
जस्तै आफूले समय दिन सकिन्न कि सर, त्यो
हो,
अनि यसो भयो है साथीहरू होइन, मैले चाहिँ कन्टिन्यू त 7 वर्ष अगाडि गरेँ हो नि यार, स्टार्टिङ त यार 7 वर्ष अगाडि गरेको होइन।
हो, त्यही त त्यही।
मेरो फर्स्ट भिडियो चाहिँ मेरो भोइस ओभर भिडियो थियो क्या, त्यहाँबाट स्टार्टिङ गरेको। अब यो 2 वर्ष यो त्यो फर्स्ट भिडियो नबनाएको भए म अहिले यसरी बोल्नु पनि सक्दैन थियो होला, आइडिया पनि आउँदैन थियो होला र केटाहरूसँग यसो रमाइलो पनि हुँदैन थियो होला क्या। सो त्यस्तो हो कि केटाहरू, के लाग्छ यो कुरामा चाहिँ? केटाहरूले पहिला पनि ट्राई, पहिल्यैदेखि ट्राई गरे 7-8 वर्षदेखि केटाहरूले पनि।
7-8 वर्षदेखि त होइन, मैले लगभग आजभन्दा
मैले त जम्मा आजभन्दा लगभग लगभग कति त्यस्तै 2-3 वर्ष जति भयो होला, दसैँमा एउटा भिडियो खिचिरहेको थिएँ। खिच्दै खिच्दै कस्तो भिडियो चाहिँ राम्रै खिचियो होइन। अनि तिम्रो के भयो भने मैले त्यो एडिटिङ गरेर त्यो ऊ राख्छ नि, साउन्ड राख्छ नि,
आइडिया भएन त्यति बेला
आइडिया भएन
हो त्यो चाहिँ आइडिया थिएन नि त त्यतिखेर त
हामीलाई होइन।
त्यही त।
यार।
त्यही हो।
सुन न, यसो हुन्छ क्या, उसले भन्यो नि त आइडिया थिएन होइन, लाइक तिमीले पनि मान्यो नि त आइडिया त्यति बेला थिएन भनेर होइन, तर कन्टिन्यू गरे भए बिस्तारै बिस्तारै आइडिया आउँदै जान्थ्यो नि त।
हो, त्यही सबभन्दा कन्टिन्यू गर्नु पऱ्यो क्या।
कन्टिन्यू दिएको भए हो कि नै?
हो त्यो त
लाइक आइडिया हुन्थ्यो लाइक के कसरी गर्ने होइन, लाइक अब एडिटिङ गर्नलाई हामीलाई सुरुमा आइडिया हुँदैन होइन, अनि त्यसपछि लो अब यसरी एडिटिङ गर्ने रहेछ है भन्ने पनि आइडिया हुन्छ होइन, लो अब यसरी है लाइटमा बोल्नुपर्ने रहेछ, यसरी बोल्नुपर्ने रहेछ भन्ने आइडिया हुन्छ, हो कि नै केटा हो?
हो त्यो त एकदम। तिमीलाई के लाग्छ?
मलाई पनि एकदम सही हो जस्तो लाग्छ।
सही हो, त्यही हो केटा। अब चाहिँ है, तर राइट टाइम चाहिँ होइन, जुन बेला स्टार्ट गर्यो त्यही नै हो होइन। केटाहरूले अहिले नै गर्दा पनि हुन्छ होइन, बिस्तारै बिस्तारै हतार छैन, टक्क होइन, आरामले गर्ने। म त छँदैछु होइन साइडमा होइन, हेल्प गर्नको लागि होइन, म त एनी टाइम छु केटाहरूलाई होइन सपोर्ट गर्नको लागि होइन, एनी टाइम के जस भन्नु भन्दा हुन्छ होइन। सो मैले चाहिँ किन यो सेयर गरेर भन्दाखेरि होइन, केटाहरू चाहिँ म गरोस् भन्न चाहन्छु क्या। मैले टपिक जानी जानी ल्याएको कि खासमा केटाहरू हो स्टार्टिङ गरोस् भन्ने चाहन्छु कि म चाहिँ, किन भन्दा केटाहरूले गऱ्यो भने होइन केटाहरूले बवाल गर्छ क्या, साँच्ची नै भन्नुपर्दा केटाहरू चाहिँ गर्नु पऱ्यो होइन।
हो
एउटा एउटा टक्क होइन, जस्ट जे छ होइन आफूसँग दुवैसँग यार यस्तो बेस्ट बेस्ट मोबाइल छ यार, अब यस्तो राम्रो राम्रो मोबाइल छ होइन, क्यामेरा यस्तो राम्रो आउँछ, भिडियो राम्रो आउँछ होइन, जे छ टक्क केटाहरूमा के टपिकमा इन्ट्रेस्ट छ टक्क बोलिदिउँ बनाइदिउँ होइन। यस्तो हुन्छ के हुन्छ भन्दाखेरि होइन गर्दै गयो भने होइन, लाइक आजको जस्ट थोरै थोरै गरौँ, म चाहिँ गरौँ भन्छु, इफोर्ट धेरै लाग्दैन क्या, जे मन छ बनाऊँ, जस बनाऊँ। केटाहरूलाई के छ लाइक मेरो कुरा कस्तो लाग्यो?
मेरो चाहिँ तिम्रो भनेको कुरा मेरो लागि चाहिँ एकदम राम्रो लाग्यो होइन। गर्ने हो नि यार, अब त धेरै नगरे अहिले नगरेर कहिले गर्ने त?
होइन, यस्तो हो, कस्तो भनेपछि मैले एउटा इन्टरभ्यू हेरेको थिएँ होइन, अनि इन्डियाको खै कुन एउटा गाउँमा सबै गाउँभरिकै मान्छे पुरै युट्युब मात्रै गराउने के, युट्युब भिडियोहरू मात्रै गराउने के, तर एउटा गाउँ छ त्यो।
ओ my God,
अनि त्यो कस्तो भनेपछि जस्तै त्यो किसिमको वातावरण पनि त हुँदैन नि त हामीलाई होइन। हाम्रो घरमा जस्तै सुरुमा भिडियो बनाए के बनाए के बनाए टाइपको हुन्छ नि त, त्यस्तो हुन्छ।
हो हो
अनि त्यही हो, अब आफूले कस्तो भने जस्तो युट्युबरहरूको जिन्दगी टाइपको हुन्छ नि त लाइफ, यसो हेर्दाखेरि हामीले अहिले हेर्दाखेरि चिल देखे पनि होइन, अनि चिल हुँदैन, स्टार्टिङ त गाह्रो नै छ होइन।
चिल हुँदैन है। हो
अनि त्यही हो, अब स्टार्टिङमा गाह्रो छ, अब त्यो गाह्रो आफूले झेल्न सकेर अब अलिकति माथि बढ्न सकेपछि ठिक हो, अनि अब नसकेपछि त्यही हो होइन।
हो, एकदम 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 करेक्ट भन्यो ब्रोले यार। बिगिनिङमा चाहिँ गाह्रै हुन्छ क्या, तर त्यो बिगिनिङ फेज जुन बेला हामीले पार गर्छौँ नि होइन, त्यसपछि म्याजिक चाहिँ हुन्छ क्या। सो मैले चाहिँ केटाहरूलाई चाहिँ मैले होइन पपुलर युट्युबर बन्नको लागि होइन कि होइन, आफूलाई चिन्नको लागि, आफूलाई ग्रो गर्नको लागि चाहिँ गर भन्नु खोजेको हो क्या। अब पपुलर युट्युबर यार अब लाखौँजनाले ट्राई गरिरहेको छ नि, साँच्ची नै भन्नु लाखौँजनाले क्या।
ओ त्यो त
अब लाखौँजनामा अब हुने भनेको त्यो कोही कोही मात्र हो क्या, त्यस्तो छ क्या।
तिम्रो जे फेरि एउटा कुरो मैले काटेँ है बिचमा, तिम्रो जे कुरो पनि लाखौँजनाले गरेपछि छानिँदै वर्ल्डमा छानिँदै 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 आउने भने
अब भन न, वर्ल्ड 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 कुरा गरे
औ
कतिमा हो होइन?
हो, त्यही हो, एकदम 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 साँच्ची नै भन्नुपर्दा है।
त्यही अनुसार हो क्या।
तर है जो कन्टिन्यू गर्ने चाहिँ लाखौँ छन्, यो मैले कति कुरा होइन राखेँ होइन, तर कन्टिन्यू दिने मान्छे चाहिँ कमै छन् कि फेरि कन्टिन्यू होइन। अब हेर न, आफै हेर्दा पनि हुन्छ नि, हामीले वरिपरि अब्जर्भ गर्दा पनि हुन्छ नि होइन। लाइक पोडकास्ट कन्टिन्यू गर्ने मान्छेहरू लङ टर्मसम्म गइरहेको कति हातमा गर्नु मिल्छ क्या, हो कि नै, हो कि नै?
त्यही हो।
अनि त्यही हो कि केटा होइन। अनि अब मेन भनेको चाहिँ कन्टिन्यू चाहिँ के टिक्ने क्या, को चाहिँ टिकिन्छ क्या। अब गर्ने मान्छे त हजारौँ छन् होइन, टिक्ने चाहिँ को छन् क्या। लाइक बिजनेसमा पनि होइन को चाहिँ टिकिरहेको छन् क्या। लाइक ग्राफ त्यस्तो हुन्छ नि त, down fall up down up down हुन्छ, तर टिकी चाहिँ को रहेको छन् क्या। अब कतिजना डाउन हुँदाखेरि त्यति बेलै छोडेर भागिदिन्छ क्या। किन थाहा छ छोड्छ, किन छोड्छ? किन भन्दाखेरि उनीहरू सक्दैन नि त, अनि डाउन भइरहेको बेलामा छोडिदिन्छ क्या। तर जो मान्छे त्यही डाउनमा टिक्छ फेरि अप हुन्छ नै। लाइफ भनेको पनि त्यही त हो नि, कहिले डाउन हुन्छ कहिले अप हुन्छ, डाउन हुन्छ। अब कुनै समय हाम्रो डाउन दियो, अब कुनै समय अप बबाल अप हुन्छ होइन त, फेरि डाउन हुन्छ अप हुन्छ। तर हामी लाइफमा टिकिरहेको छौँ, तर हामी त्यही काम गर्दाखेरि टिक्दैनौँ, काम त सिधै क्विट गरिदिन्छौँ होइन। तर लाइफमा चाहिँ टिकिरहेको छौँ भने त्यसमा पनि हामी टिक्यो भने चाहिँ अगाडि बढ्छौँ, लाइफ जसरी अगाडि बढिरहेको छ। यो चाहिँ मेरो थट है केटा,
त्यो चाहिँ मलाई पनि सुने, तिम्रो कुरा सुनेर मलाई पनि त्यस्तै लाग्यो है, हो जस्तो लाग्यो।
हो जस्तो लाग्यो।
हो जस्तो मात्र हो, तर रियल हो।
हो त्यो हो नै सत्य कुरा हो त।
हो
अनि
टिक्नु पऱ्यो क्या, लाइक टिक्नु पऱ्यो क्या।
टिक्नु पऱ्यो, जे कुरामा पनि टिक्नु पऱ्यो कि सबभन्दा।
लाइक एउटा है हाम्रो सन्तोष अनि ब्रदरले चाहिँ होइन, हाम्रो प्रकाश ब्रदरले चाहिँ फलो गरेको छैन होला होइन, एउटा युट्युबर हुनुहुन्छ क्या, हाम्रो अनुप घिमिरे भन्ने हुनुहुन्छ क्या।
अँ
उहाँको भ्युज आउँदैन थियो र स्टिल टिकेर होइन 5 वर्षदेखि भिडियो बनाएको बनाएछ, स्टिल पनि टिकिरहेको छ होइन। निसमा भिडियो बनाएर उहाँले यस्तो ग्रोथ भएको छ नि अहिलेको टाइममा। तर 5 वर्षमा उहाँले टाइम दिनुभयो क्या। बिगिनिङमा त भिडियो नै आउँदैन थियो होइन, तर उहाँले आफूलाई यस्तो इम्प्रुभ गर्नुभयो होइन, लाइक आफ्नो बोल्ने स्टाइलमा अनि एडिटिङ स्टाइलमा सबै कुरा इम्प्रुभ गर्दै जानुभयो कि। तर उहाँ चाहिँ यस्तो बवाल मान्छे बन्नुभयो। त्यो 5 वर्षको फर्स्ट भिडियो हेर्दा हुन्छ र अहिलेको भिडियो हेर्दा हुन्छ, ओ my God, हामी चाहिँ आफै सक हुन्छौँ क्या, त्यस्तो छ केटा हो।
होइन, जस्तै युट्युबमा के हुँदो रहेछ भनेपछि सबभन्दा मान्छेलाई एउटा आइडिया नहुने के होइन।
हो हो
जस्तै मैले युट्युबमा ल भिडियो बनाउने सोचेँ होइन, ल भोलिदेखि बनाउँछु भने अब के बनाउनु त, भ्लग बनाउनु, अब भ्लग पनि कति मान्छेले बनाउनु होइन, मार्केटमा मतलब नयाँ के खोजिरह भन्ने टाइपको हुन्छ नि त।
ओ ओ ओ
जस्तै सबै मान्छेले भ्लगै हेर्ने पनि त होइन नि त, जस्तै नयाँ कुराहरू त्यो दिन सकिरहेको छैन, त्यही हो क्या।
ओ
सबभन्दा नयाँ कुरा दिन सक्नु पर्यो होइन।
यसो हो है, यसो हो है, भन्यो नि त मार्केटमा यस्तो जे पनि बनाइरहेको छन् होइन, तर त्यस्तो हो, यस्तो त्यो कन्सेप्ट सोच्नु नै गलत हो क्या। अब भन्यो नि त अब म के बनाऊँ, सबैले बनाइरहेको छन् होइन, जे आफूलाई केमा इन्ट्रेस्ट छ त्यो पहिला सुरु इन्ट्रेस्ट थाहा भयो भने त ठिकै हो होइन, तर इन्ट्रेस्ट थाहा छैन होइन, तर हामीले के रेगुलर हेर्छौँ, ब्रोले भने जस्तै भ्लग चाहिँ धेरै हेर्ने रहेछ होइन, भ्लगिङ स्टार्ट गर्दा भइहाल्यो नि त नि। अब धेरै छन् भन्यो, धेरै छन् भन्यो नि त होइन, तर त्यो धेरै छन् भनेर हामी रोकिरहेको छौँ कि, हामीले छैन नि त, हामी त छैन नि, हामी धेरैमा पऱ्यो भने पनि अब अघि भने जस्तै होइन, अब धेरै छन् तर हामीले गर्दै गयो भने हामी पनि धेरैमा पऱ्यो नि त, अझै बढ्दै गयो तर टिक्ने मान्छे कम नै हुन्छ नि त लङ टर्मसम्म, त्यस्तो हो नि त।
त्यही त, भ्लग म हेरिरहेको हुन्छु।
र हामीले त्यो गर्दै गयो भने इन्ट्रेस्ट छ भने त हामी लङ टर्मसम्म टिक्यो भने त जेमा पनि चलि नै हालिन्छ होइन, होइन र? र अब इन्ट्रेस्ट छैन भने त त्यो क्विट गरिन्छ, हाम्रो इन्ट्रेस्ट अर्को रहेछ भने थाहा हुन्छ होइन र? आफूलाई चिन्नु हेल्प गऱ्यो नि त, स्टार्टिङ गरिहाल्नुपर्छ जस्तो लाग्छ कि यो पोइन्टमा चाहिँ के लाग्छ,
हो, ठिक छ, स्टार्टिङ गर्नु पर्ला अब।
गरिहाल्नुपर्छ जस्तो लाग्छ कि अब। अनि त्यही मैले चाहिँ यो ब्रोहरूलाई चाहिँ टक्क स्टार्टिङ गर्नुपर्छ होइन, टपिकमा ल्याएँ होइन। सो त्यही नै हो, लाइक अब सन्तोष ब्रोलाई चाहिँ के लाग्छ, लाइक अब के छ, ल यसरी कुरा गरौँ है त एउटा, लाइक कस्तो टाइपको युट्युब भिडियो हेर्ने गर्छ, दुवैजनासँग कुरा गरौँ है त। ल पालो ल पहिला सुरु ब्रदरले भनौँ, त्यसपछि सन्तोष ब्रोले भन्छ।
म चाहिँ अब भ्लगहरू पनि हेरिरहेको हुन्छु अनि इन्टरभ्यूहरू पनि हेरिरहेको हुन्छु म हेर्न चाहिँ। अनि इन्टरभ्यू भनेको अब अलग अलग किसिमको हुन्छ क्या, मतलब यो किसिमको इन्टरभ्यू राजनीति टाइपको हुन्छ नि, त्यो मात्रै नै कि अरू कुराहरूमा पनि। अनि त्यही हो, अब युट्युबमा प्रायः जसो अब आफूले इन्ट्रेस्ट भनेको भ्लगमा चाहिँ हो मलाई।
भ्लगमा चाहिँ इन्ट्रेस्ट छ मोस्ट, धेरै हेरिने भनेको भ्लग। अनि सन्तोष ब्रोको चाहिँ के छ इन्ट्रेस्ट चाहिँ, युट्युबमा कस्तो टाइपको भिडियो हेर्ने गरिन्छ?
म त कस्तो टाइपको भन्दाखेरि म हेर्दाखेरि नि कमेडी टाइपको देखिन्छ कि नै केटा हो भन त, देखिन्छ कि नै?
हो देखि अब अहिले चाहिँ लाग्यो भनेपछि चाहिँ
मलाई त्यही भएर म चाहिँ भिडियो हेर्दाखेरि नि यस्तो खालको हेर्छु कि अलिक फन्नी टाइपको मुभीहरू नि, फन्नी टाइपको मद्रासी फिल्महरू हुन्छ नि त्यस्तो टाइपको।
जो फनी छ।
अनि म त सबै हेरिदिन्छु होइन, धेरै हेर्ने भने चाहिँ कमेडी टाइपको हो होइन, म सबै हेरिदिन्छु यार।
ब्रह्मानन्दमको हो होइन, मोस्ट धेरै हेर्ने।
मलाई त यो हेर्नुपर्छ भन्ने छैन क्या, जुन राम्रो देखेँ फ्याटै हेरिदिइहाल्यो क्या, जुन राम्रो
छैन होइन त। ओ सही हो।
त्योभन्दा नि अझ होइन युट्युबमा अगाडि जो आयो होइन।
देखेँ हेरिदिइहाल्यो हो।
औ माइक माइक माइक।
होइन त्यस्तो त होइन, त्यस्तो होइन है, अगाडि जो आयो त्यही भन्ने नै हुँदैन नि। कस्तो अनि ती अगाडि
अनि फेरि एडभान्टेज चाहिँ हुन्छ, अनि फेरि एडभान्टेज चाहिँ हुन्छ जो अगाडि आयो भने नि त होइन, त्यसलाई एडभान्टेज चाहिँ हुन्छ। अब बिगिनिङमा आउनेहरू त्यति बेला त कस्तो कस्तो थियो नि त, अनि अब नाम नलिउँ फेरि अलि अप्ठ्यारो पर्छ होइन, त्यस्तो त्यस्तो मान्छे पनि चल्यो, अहिलेसम्म चलिरहेको छन् कतिजना त होइन।
चल्यो।
बिगिनिङमा सजिलो थियो, अब क्रिएटर कम थियो, भ्युवर पनि धेरै थियो, क्रिएटर कम थियो, बनाउने मान्छे कम थियो, त्यही भएर सजिलो भयो हो भने चाहिँ सही हो। बिगिनिङमा कुरा चाहिँ सही भने हो ब्रोले। तर मैले एउटा कुरा चाहिँ मैले के थाहा पाएँ थाहा छ केटाहरूको, भनिदिउँ साँच्ची नै अडियन्सलाई पनि भनिदिउँ होइन, मैले केटाहरूको निस थाहा पाएँ कि इन्ट्रेस्ट थाहा पाएँ कि केटाहरूको इन्ट्रेस्ट, उसको कमेडी भिडियोमा इन्ट्रेस्ट छ, उसलाई भ्लगमा इन्ट्रेस्ट छ।
भन
सो केटाहरूले बनायो भने चाहिँ होइन भिडियो भोलिको दिनमा होइन, म के सजेसन गर्छु भन्दाखेरि स्टार्टिङ चाहिँ भ्लगबाट स्टार्टिङ गर्दा हुन्छ उसले, अब उसले अब फन्नी कन्टेन्टबाट बनाएर ट्राई गर्दा हुन्छ। म मेरो चाहिँ यो एउटा डाइरेक्ट एउटा कुरो चाहिँ, किनभने मैले थाहा पाएँ नि त यस्तो यस्तो रहेछ नि केटाहरूले हेर्ने भनेको, हेर्ने कुरा नै हाम्रो निस हुने रहेछ कि, हाम्रो इन्ट्रेस्ट हुने रहेछ क्या।
म फेरि कमेडी मात्रै भनेर हुँदैन नि त, म बेसी के हेर्छु थाहा छ?
भन नि त, त्यही त त्यही सोधेको त अघि तिमीले कमेडी भन्यो अनि।
होइन कमेडी मात्रै होइन, म बेसी, म त टेक्निसियन हो नि त, मोबाइलको टेक्निसियन, म सिसी क्यामेराहरू फिट गर्छु।
ए अँ अँ
म त्यो कसरी नयाँ लाइक कसरी चाहिँ नयाँ नयाँ चाहिँ त्यो हुन्छ नि सामानहरूलाई कसरी के कारणले त्यो चाहिँ रिपेयरिङ गर्न सकिन्छ मोबाइलको होइन। अनि सिसी क्यामेराहरूको पनि नयाँ नयाँ सामानहरू आइरहेको हुन्छ नि त अहिले टेक्निक लाइनमा त होइन, त्यो दिनकै चेन्ज भइरहेको हुन्छ, अपडेट दिनकै अपडेट दिनकै अपडेट भइरहेको हुन्छ।
हो हो हो।
त्यो चाहिँ कसरी चाहिँ गर्न सकिन्छ भनेर म चाहिँ त्यो धेरै चाहिँ खोले, त्यो धेरै गर्ने भनेको इन्डियाले गर्ने हो कि नै, त्यो सम्बन्धी भिडियो इन्डियाले बनाउने हो कि नै होइन, मोबाइल सम्बन्धी इन्डियाले बनायो धेरै
हो इन्डियाले हो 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 हो। टेक
होइन भिडियोहरू बनायो, त्यस्तो त्यस्तो हेरेर चाहिँ म त सिसी क्यामेरा फिट गर्छु आफैले, मोबाइल पनि आफैले फिट गर्छु, सबै आफैले गर्छु नि यार।
हो हो हो। भनेपछि यार तिमीले इन्ट्रेस्ट त तिमीलाई त्यसमा रहेछ नि त होइन, हो नि त।
त्यसमा हो मलाई त
के लाग्यो लाइक उसको इन्ट्रेस्ट त मेन इन्ट्रेस्ट त यार त्यसमा रहेछ नि त नि, त्यो रिलेटेड कन्टेन्ट बनाउनु त नि स्टार्टिङ गर, के हेल्प चाहिन्छ भने हामी छँदैछौँ, आइडियाजहरू कसरी गर्ने, अब अहिले त इजी छ होइन, अहिले टाइममा त स्टार्टिङ केटा हो है, मेबी है आजकै दिनबाट स्टार्टिङ गर्न पनि सक्छ केटाहरूले होइन।
हो।
फर्स्ट भिडियो म यस्तो यस्तो बनाउँदैछु, जस्ट एउटा मोबाइललाई खिचेर सकिन्छ होइन, बनायो भने बनाइहाल्यो होइन, तर पछिको दिनमा बनाउनु पऱ्यो, तर पछि अब त्यही नै हो, कहिले आउँदैन होइन, स्टार्टिङ गर्नु पऱ्यो केटा हो कन्टेन्टको लागि। के छ विचार दुवैजनाले भनौँ न पालो पिलो, स्टार्टिङ गर्ने हो त केटा हो, कन्टेन्ट क्रिएसन गर्ने हो होइन त।
स्टार्टिङ गर्ने हो, गर्ने।
अनि यसको सन्तोष ब्रो स्टार्टिङ गर्ने हो।
गर्ने हो नि यार, अभियसली गर्ने नै भनेर त आएपछि नगरेर भयो त यार।
ले सही हो, जस केटाहरूले जस मैले निस थाहा पाएँ, मलाई खुसी लाग्यो केटाहरूको यो इन्ट्रेस्ट हो।
हो
साँच्ची भनेको उसको सिसिटिभीमा इन्ट्रेस्ट रहेछ, उसको भ्लगमा उसको थाहा थिएन सिसिटिभी।
सिसिटिभी र मोबाइल हो मेरो। भविष्यमा गएर हेर यस्तो मोबाइल पसल खोल्छु नि म, अलि लगानी चाहिँ हुन पऱ्यो क्या मेरो, लगानी भएपछि त खोलिदिन्छु क्या म यार।
हो सो जो सही हो केटा हो, इन्ट्रेस्ट थाहा पायो जस केटाहरूले।
म त बच्चादेखि नै मोबाइल र यस्तो यो चाहिँ म चाहिँ मोबाइल पसलको चाहिँ खोल्छु खोल्छु भनेर मैले चाहिँ पहिलादेखि नै गरेँ हो क्या।
सो केटा हो अब चाहिँ त्यही हो है, केटाहरूले इन्ट्रेस्ट थाहा पायो भने कन्टेन्ट बनाउनु पऱ्यो होइन, कन्टेन्ट बबाल बनाउने होइन कि सिम्पल बनाउने हो होइन, हतार नगरिकन आरामले बनाउने है त।
ल
सो केटा हो ल स्टार्टिङ है त, आजको यो भिडियो होइन उनीहरूको न्यू जर्नी हुनेवाला छ, हाम्रो ब्रदरको प्रकाश ब्रदरको अनि हाम्रो अर्को ब्रदरको चाहिँ बबाल जर्नी हुनेवाला छ। यो जर्नी सायद हामीले हेर्नेछौँ होइन, र स्टार्टिङ भोलिको दिनमा पपुलर भयो भने मेरो इन्टरभ्यूमा आएर केटाहरूलाई म ल्याउँछु र मेरोबाट स्टार्टिङ गरेको भनेर भन्छु म।
ठिक छ।
ठिक छ, एकदम मेरो हुन्छ, त्यो त हुन्छ, ल
के छ लाइक के छ हुन्छ नि होइन,
हुन्छ हुन्छ।
हुन्छ हुन्छ हुन्छ।
लाइक ल केटाहरूको सेयर गरिदिनु, आज कस्तो लाग्यो, मजा आयो?
ए एकदम एकदम, योभन्दा मजा त कति आउनु र हो। तिमीलाई कस्तो लाग्यो?
हो, मलाई पनि एकदम रमाइलो लाग्यो।
मजा आयो, साँच्चै मजा आयो। सो आजको है अब यो भनौँ न हाम्रो र भिडियो चाहिँ यहीँ एन्ड गर्नु पर्ला होइन, राति पनि भयो होइन, अब हामी चाहिँ अब बिहाइन्ड the camera पनि समय बिताउनु छ एकछिन त होइन।
हो
अब सो एकछिनपछि हामी पछि फेरि सुट गर्नेछौँ। अब यस्तो टाइपको र भिडियोहरू त बेला बेलामा सुट गर्ने रहेको हुन्छ। आज ब्रदरहरूसँग सुट गर्ने मौका पाएँ, सन्तोषसँग होइन, प्रकाशसँग, लाइक कस्तो के छ, केही भन्न मन छ?
ठिक छ, अब त्यही त हो नि अब।
के भन्नु यार, अरू के भन्नु र, अझै अझै राम्रो राम्रो गर्दै जाऊ होइन, हो कि नै, अझै राम्रो गरेर भविष्यमा गएर तिमी चाहिँ एक हुनहार पत्रकार के अरे युट्युबर भएको देख्न पाऊ के।
ल उसलाई बोल्नु दिउँ यार, उसलाई बोल्नु दिउँ यार। पत्रकार भन्दै
युट्युबर भएको देख्न पाऊँ के,
नचलाउ बाबु, नचलाउ।
युट्युबर भएको देख्न पाऊँ, अरू त के भन्नु छ र।
ल, सन्तोष ब्रो, ए सन्तोष चाहिँ भइहाल्यो, प्रकाश ब्रदर भनौँ त। के छ एन्डमा हाम्रो अडियन्स वा जस जे भन्दा पनि भयो, अब यो एन्ड हो नि त हाम्रो आजको।
ठिक छ, ठिक छ, अब गर्दै जाऊ होइन, अब राम्रो गरिरहेछौ, अझ राम्रो गर्दै गर। अनि ठिक छ, हामी पनि आउँदै गर्छौँ युट्युबतिर होइन।
हो,
अनि अहिले कुरा पनि भयो हाम्रो।
ल जाऊँ ल।
अनि ठिक छ, अब यसो क्लोज भएर बसौँ न, कुराकानी गरौँ।
भइहाल्छ नि, क्लोज भएर बस्यौँ होइन केटाहरूले।
अनि तिमीलाई पनि केही कुराको सहयोग हुन्छ, अब हामीलाई पनि केही कुराको सहयोग गर।
हो, स्योर भइहाल्छ नि। ल, केटाहरूले पनि स्टार्टिङ गर्छ भन्ने चाहिँ आशा छ होइन। अब जस रमाइलो भयो कुराकानी होइन। यो त हाम्रो होइन, हामी त ऱ्यान्डमली गरे हो नि त होइन, तर ऱ्यान्डमली गरेको कुराकानी रमाइलो हुन्छ क्या। हामीले प्लानिङ गरेर गरेको भए रमाइलो हुँदैन थियो होला जस्तो लाग्छ क्या। हामीले जस्ट ऱ्यान्डम प्लानिङ गरिदिउँ भनेर
भेट भयो, कुरा गरियो होइन।
त्यो अनप्लान चाहिँ मजा आयो। सो फेरि छिटै हामी नयाँ पोडकास्ट आउनेछ हाम्रो केटाहरूसँग होइन, अरू अरू केटाहरू पनि हुने नै छ, मजा आयो। सो फेरि छिटै भेट्नेछौँ। ल सन्तोष, ल एन्ड गरिदिउँ ल केटाहरू, ल एकछिन एकछिन, ल एकछिन एकछिन, ल अरू थम्नेलको लागि ल केटा ल,
ए पागल, ल एकछिन
ल थम्नेलको लागि चाहिँ एउटा टक्क यो जस्ट लाइक देखाइदिउँ होइन।
ल।
एउटा नर्मल यतिको पोज ल,
ए पोज भनेर त जस्तो गरे नि भइहाल्यो नि यार, आफूलाई जस्तो म चाहिँ त्यस्तो।
ल
ल
स्माइल स्माइल गरेर, स्माइल गरेर सन्तोष, स्माइल, मैले स्माइल गरेको थिएन।
मेरो त जहिले नि हाँसो त स्माइल नै हुन्छ नि, म गुम्म परेर बस्न जान्दिनँ यार।
ए मेरो यसो ल ल पोज चाहिँ देऊ न, पोज चाहिँ ल, त्यो हाम्रो थम्नेलको लागि हो।
यस्तो यस्तो यस्तो, ओ यस, ल।
ल ल ल, ए
ल रमाइलो भयो ल केटा, ल यो त्यो माइकमा यार, यो माइक नै हो यार मेन त, अरू त के मेन हुनु होइन।
Bye bye.